सबैमा प्रेमिल नमस्कार। म सुरेन्द्रको तर्फबाट यहाँहरूको केही पल मेरो लागि दिँदै हुनुहुन्छ। यहाँको व्यस्त समय मेरा यी केही शब्दहरू सुन्न पर्खिरहेको छ। यहाँहरूप्रति सधैँ आभारी छु। म मेरो सकारात्मक सोचले गन्तव्यको निशाना लगाइरहेको छु। त्यसैले आजको विषय यहाँहरूका लागि प्रेमले संसार जित्न सकियोस्। फेरि पनि एकपल्ट प्रेमले संसार जित्न सकियोस्। भविष्यमा सफलता प्राप्त गर्न वर्तमानमा कडा परिश्रम गर्नुपर्छ। परिश्रम र मेहनतबाट प्राप्त गरेको त्यो सफलता चिरस्थायी हुन्छ। दुःख, कष्ट, पीर, भोक, निन्द्रासँग जसले सङ्घर्ष गर्न सक्छ नि, ऊ मात्र बलियो योद्धा हो। फलाम तताएर पिटेपछि मात्र हतियारको आकार लिन्छ अनि पाइन मिलेपछि धारिलो बन्छ अनि हाम्रो दैनिकीमा सहयोगी बन्छ। मान्छेको जीवन पनि यस्तै हो, जुन सङ्घर्षपछि सही, सकारात्मक र उपयोगी बन्छ। फुलमा पाउ राख्दा थाहा हुन्न, फुलमा पाउ राख्दा थाहा हुन्न, तर काँडामा पाउ पर्दा दुख्छ अनि मात्र थाहा हुन्छ, सावधानी अपनाउनुपर्छ। समय आएपछि त्यही काँडामा परेको गोडाले फुललाई कुल्चँदैन, किनकि सचेतना भन्ने आवाज अचेतन हृदयले बुझ्दैन। चेतना भएको मनले आभास दिन्छ। मन सबैको एउटै हो, तर भावना फरक। मन सबैको एउटै हो, तर भावना फरक। सबैले गर्ने प्रेम एउटै हो, तर माया फरक। सबैको शरीर एउटै, तर सोचाइ फरक। सबैको दुःख एउटै, तर भोगाइ फरक। सबैको शरीर एउटै हो, तर सोचाइ फरक। सबैको दुःख एउटै, तर भोगाइ फरक। यस्तै विविध वास्तविकता बोकेर हिँडेका छौँ हामी। चाहना अतृप्त छन्, इच्छाहरूले सगरमाथा चुम्छन्, भावना मर्स्याङ्दी नदी झैँ बगेका छन्, तर हामी एउटा अनिश्चित यात्रामा गन्तव्य भेट्न दौडँदैछौँ। कति बाटो नै पार नगरी विश्राम लिन्छौँ, कति बाटो नै पार नगरी विश्राम लिन्छौँ, कति सफलता भेटेर खुसियाली मनाउँछौँ। हामी मानव एक, तर प्रवृत्ति अनेक। सबै जीवन भोगाईको वास्तविकताभन्दा भिन्न छैनौँ। पानीले भरिएको तलाउ होइन जीवन, पानीले भरिएको तलाउ होइन जीवन। जीवन खहरे पनि होइन। यो त निरन्तर बगिरहने नदी हो, निरन्तर चलिरहन्छ। यात्रा हो, कसैले बिचमा नै थकाइ लाग्नु स्वाभाविक हो, तर वर्तमानलाई सही र सकारात्मक बनाएर भविष्यलाई उज्यालो बनाउने जिम्मेवारी हाम्रै हो। परिवार, समाज र राष्ट्रलाई पनि त केही दिनु छ, कर्तव्य पनि त छ हाम्रो हामीसँग। त्यसैले सम्हालिएर एकपल्ट मुस्कुराउनुहोस्। दुःख सबैलाई हुन्छ, एकपल्ट मुस्कुराउनुहोस् ताकि जीवन फुल बनोस्, पूर्णिमाको जुन बनोस्। जीवन फुल बनोस्, पूर्णिमाको जुन बनोस्, आकाशको तारा झैँ चम्किलो बनोस्। मनमा प्रेम, आत्मामा सद्भाव, व्यवहारमा कर्तव्य झल्कियोस्। हिजो ढुङ्गा हान्नेहरू आज फुल लिएर आउन सकुन्। भेट्दा डरलाग्दो होइन, रहरलाग्दो बन्न सकियोस्। मनले सद्भाव र आँखाले स्नेह छर्न सकोस्। प्रेमले संसार जित्न सकियोस्, प्रेमले संसार जित्न सकियोस्। अस्तु।